भाउजू, तपाईँले दाइलाई त यो घरबाट निकाल्नु भयो भयो, अब हामीलाई पनि यो घरबाट निकाल्दै हुनुहुन्छ होइन?
यो के भन्दै हुनुहुन्छ नानी?
अब त अति भयो। मैले जे भन्दैछु एकदमै सही भन्दैछु। हिजो दाइले फोन गर्नुभएको थियो, यसलाई जसरी हुन्छ घरबाट निकाल भन्नुभएको छ दाइले।
अब यो घरमा म बस्दा सबैलाई गाह्रो हुन्छ भने म यो घरबाट निस्केर जान्छु नि त।
ल बुहारी, तिमीले यस्तो यो के कुरा गरेको भन त? तिमी यो घरबाट निस्किने कुरा नगर। यो घरमा कहाँ के भएको छ सबै म मिलाउँछु, बुझ्यौ?
बा, तपाईँ चुप लाग्नुहोस् त। अब तपाईँको कुरा सुन्दा सुन्दा अस्ति दाइले घर छोडेर जानुभयो, आमा पनि कता जानुभयो, अब म पनि निस्कस भन्ने चाहनुहुन्छ तपाईँ?
त्यस्तो होइन छोरी।
कस्तो हो त? यो चोथाले घर छोडेर जान्छु भनेपछि खुरुक्क जान दिनुहोस् न, किन अल्झाइराख्नुहुन्छ?
म निस्कन त निस्किने, तर निस्केर कहाँ जाने, कसकोमा जाने, कहाँ बस्ने देखाइदिनुस् न, म गइहाल्छु नि।
ए मेरो दाइलाई कहाँ जाने, के गर्ने, के खाने सबै व्यवस्था गरेर पठाएको थिइस् र तँलाई कहाँ जाने के गर्ने मैले व्यवस्था गरिदिनु पर्ने? जासुकै जा, पहिला जा नदीमा हाम फालेर मर, नसके झुन्डेर मर, जेसुकै गर।
त्यस्तो नभन, बिचरा त्यो सोझो बुहारीलाई। ल म त्यो पल्लो घरे माइला कहाँ अलिकति काम छ, त्यहाँ गएर आउँछु। तिमीहरू मिलेर बस नि, झगडा गर्ने होइन फेरि। राम्रो छ।
मर्यो बुढा ठिक्क टाइममा। ओइ, तँलाई यो घरबाट छोडेर जा भनेको सुनिनस्? जा न जा, के बस्यो? ल, तेरो बाउले तँलाई बिहेमा दिएको सम्पत्ति यति हो, यो लिएर कहाँ जाने हो? जा।
कहाँ जानु र नानी?
जा जा भनेपछि जा, जसुकै जा।
ए कुमार, के गर्दैछौ हौ?
ए यसो बारीमा काम गरौँ कि भनेर के। के हुनु नि, मनमा अनेक कुरा खेलिरहन्छ।
के कुरा खेल्यो भाइ?
त्यो गैरी गाउँको नेप्लीलाई निसेर उसको बाउ मिलेर घरबाट निकालेछ अरे नि। भर्खरै रुँदै जाँदै थिए।
है बाबु, के हो के? त्यो नेप्ली सोझी छे, बिचारी अब कहाँ जान्छ होला है?
खोइ दिदी, त्यो सुनारको घरमा दुःख सुख पर्दाखेरि कोही पनि जानु हुँदैन। त्यसलाई त यो गाउँबाट भात पानी काटिदिनुपर्छ।
हो नि बाबु, यस्ता घरका सबैलाई गाउँको आमा समूह, युवा समूह मिलेर यो गाउँ नै निकाला गरिदिनुपर्छ।
अनि दिदी, त्यो नेप्टीको बुढो चाहिँ कहाँ गएको रहेछ?
खै बाबु, जतासुकै जाओस्, त्यो पनि बहिनीसँग मिलेको होला नि।
हुन सक्छ, तर
के तर नि भाइ। ल ल, म त गएँ पानी लिने होइन त।
ल ल, जानु जानु दिदी।
होइन हौ भाउजू, कहाँ जान लाग्नु हो पोकै बोकेर?
कहाँ जानु र बाबु, त्यहाँ तल कुवामा कपडा धुन जान लागि।
के को लुगा धुन जानु नि भाउजू, तपाईँसँग यसो एउटा जरुरी कुरा गर्नु थियो, आउन यसो कुरा गरौँ।
के कुरा हो बाबु, भन्नु न।
ए यति टाढाबाट के कुरा गर्नु के भाउजू, आउनु न, बसेर कुरा गरौँ यसो।
होइन बाबु, म गएँ।
ए पक्नुहोस् न भाउजू, कति हतार भयो, एकछिन कुरा गरेर जानु कि।
बाबु, मलाई त्यस्तो कुरा नगर्नु।
ए नगर्नु भने भाउजू, आउनु न। के गर्नु तँलाई पक।
साले खेल्छस् लु आइज। म पनि सुब्बा साइलाको छोरी हो। तँ जस्तोसँग डराएर हिँड्छु जस्तो लाग्छ? तँ जस्तो त दुई चारवटा ढालेर हिँड्छु, बुझिस्? साले कुत्ता।
हेत्तेरी धन्दै मारिन, बल्ल बल्ल ज्यान जोगाइयो। केटीहरू हेर्दा सोझा र निमुखा छन् भनेर जिस्काउन त नहुने रहेछ। ओहो, यिनीहरू भित्रभित्र त साह्रै खतरा हुँदो रहेछन्।
होइन, यो केटा मान्छेहरूले हामी केटी मान्छेलाई केही बोल्न केही गर्न सक्दैनन् भन्ने ठान्छन् कि के हो? केटीहरूले चाहे भने यो केटा मान्छेहरूलाई एक मिनेटमा जे पनि गर्न सक्छन्। तर के गर्नु, अर्काको घरमा आएपछि केटीहरूलाई बाध्यता हुँदो रहेछ। हे सृष्टिकर्ता, यस्तो समाजमा म कसरी बसौँ?
बल्ल बल्ल निस्क्यो। कसले टाल्नु भएको छैन? ए बहिनी, एक्कासी खबरै नलिएर आइछस् त। फेरि अनुहार पनि तेरो मैले पनि देख्छु, के भयो?
केही भएको छैन दाइ। के गर्नु दाइ, तपाईँ हामी भनेको यही आँगनमा खेलेको, हुर्केको, बढेको। मलाई त यो आँगन टेक्ने बित्तिकै के के याद आएर नरमाइलो लाग्यो। के गर्नु, हामी छोरी मान्छे चाहेर पनि जन्मघरमा बस्न नपाइँदो रहेछ।
त्यस्तो नसोच बहिनी, यो घर यो आँगन तिम्रो लागि सधैँ खुल्ला छ। बहिनी औ तिमीलाई भोक पनि लाग्यो होला, पेडीमा बस्दै गर, म भित्र खानेकुरा के छ कि लिएर आउँछु।
पर्दैन दाइ, मलाई भोक लागेको छैन। अनि भाउजू खै त देख्दिनँ त दाइ।
तल्लो घरमा खोइ के काम पर्यो भनेर गएकी छ, आउँछ होला नि एकैछिनमा।
भाउजू पनि आइहाल्नुभयो। नमस्ते भाउजू।
नमस्ते नमस्ते। अनि के हो पुरै पोको बोकेर आइएछ त, कताबाट?
कहाँबाट हुनु, घरैबाट आए कि भाउजू?
त्यस्तो अचानक माइत आउनु पर्ने के पर्यो? कि मिलेर बस्न सकिएन घरमा?
त्यस्तो त होइन भाउजू।
बहिनी कुरा के हो स्पष्ट भन न, मलाई ऐन तिमीलाई देख्न साथ शङ्का लागिरहेको छ।
कुरा यस्तो हो भाउजू।
ठिकै छ नि त, यहीँ बस्न, यहाँ भाउजूलाई पनि यसो साथी हुन्छ। अब जुन दिन ज्वाइँ विदेशबाट आउनुहुन्छ त्यही दिन चाहिँ जालिस। के भयो त?
हुन त हो, तर एउटा चेलीलाई माइत भन्दा घरमै बसेको राम्रो होइन र दाइ?
बुढी, बहिनीलाई यस्तो परेको बेलामा हामीले साथ र सपोर्ट गर्नुपर्छ। बिचरा मेरो बहिनी। बहिनी तिमी चाहिँ यो पोको लगाएर भित्र राख्दै गर, अनि तिमी चाहिँ खाना बनाएर राख है, म एकछिन गाउँतिर गएर आउँछु।
भाउजू, म यहाँ आएर बस्दा तपाईँलाई केही अप्ठ्यारो त पर्दैन नि?
तपाईँ यहाँ एक दुई दिन बसेर मलाई केही पनि अप्ठ्यारो पर्दैन, केही फरक पर्दैन। तर 2 दिनबाट 3 दिन बस्यो भने नि मलाई यो घरमा बस्नलाई उकुस मुकुस हुन्छ।
म के गरौँ त भाउजू, घरमा जाउँ नन्दले बस्नु दिनुहुन्न। अब दुई जिउकी भयो कि 3 महिना भयो। माइतमा आयो, तपाईँले पनि यस्तै भन्नुहुन्छ भने न मेरो टेक्ने डालो छ न समाउने आगो। यस्तै हो भने म झुन्डेर मर्छु भाउजू। म पनि तपाईँ जस्तै एउटा महिला त हो नि, म के गरौँ त भाउजू?
जेसुकै गर, म गएँ लसुन गोड्न।
ए बुढी, खाना पकायो होला भनेको त काममा पो आइछौ त।
तिम्री बहिनीले पकाएको होला त नि, मलाई के थाहा त?
होइन, त्यत्तिकै तिमी किन रिसाए कि?
किन नरिसाउनु त? म तिम्री बहिनीसँग एउटै घरमा 3 दिनभन्दा बढी बस्न सक्दिनँ।
किन, के भयो र?
केही हुनु पर्दैन अहिले। नन्द आमाजु माइतमा धेरै बस्यो भने गाउँ समाजको हरेक कुराहरू सुन्नुपर्छ। फेरि तिम्री बहिनी 3 महिना भइसक्यो रे पाहुने भएको, तिमीलाई थाहा छैन?
त्यो बहिनीले कति नै खाली र के नै अप्ठ्यारो पार्ली र? फेरि दुई जिउकै भए पनि के फरक पर्यो त? एउटा बिहे गरेर गएको चेलीलाई यस्तो समस्या पर्दा झन् माइतीले सहयोग गर्नुपर्ने होइन र? वास्तवमा आफन्त माइतीको सहयोग र सहानुभूति चाहिने यही बेला होइन र?
चाहियो सहानुभूति। ल तिमी तिम्रै बहिनीसँग बस, 2 दिन पछाडि म माइत जान्छु, त्यो पनि कहिले नआउने गरी।
ल हिँड, घर जाउँ, घरमै बसेर सल्लाह गरौँला।
सल्लाह गर्नु पर्दैन, भोलि तिम्री बहिनीलाई खुरुक्क घर जाऊ भन्नु। खेचिएको हो माइतमा।
बहिनी, के भयो तँलाई?
केही भएको छैन दाइ।
के को केही भएको छैन नि, मलाई भनेको जस्तै सबै कुरा आफ्नो दाइलाई भन्नु नि।
दाइ, मलाई नन्दले वास्तवमा किन हो घरबाट निकालिदिनु भयो? अनि जाने ठाउँ मेरो कहीँ थिएन, त्यही भएर यहाँ आएँ। त्यति मात्र हो र दाइ, तपाईँको ज्वाइँको मेरो पेटमा 3-4 महिनाको बच्चा हुर्किरहेको छ।
सुन्यौ होला नि उसको मुखबाट, जाब एउटा नन्दको मन जितेर खान नसक्नेलाई म पाल्न सक्छु?
अब बहिनीले पनि अलिअलि काम सकिहाल्छ, गरेर खाए खेतीपाती टन्डै छँदैछ, मिलेर दुःख सुख गरेर यहीँ बसौँला। फेरि ज्वाइँ आएपछि त बहिनी घर गइहाल्छ क्यारे।
ए बुढा, तिम्रो त बुद्धि नै छैन। पछि ज्वाइँ आएर माइतमा कसको पेट बोकेको हो मलाई थाहा छैन भन्यो भने चाहिँ यो बच्चा र बहिनीको कसलाई जिम्मा लाउँछौ? केही सोचेको छौ?
भाउजू, यस्तो के बोल्नु भएको? मलाई घरबाट निकाल्नुको कारण के हो त्योसम्म मलाई थाहा छैन। बरु दाइ भाउजू मेरो घरमा गएर मेरो नन्दलाई केही सम्झाइदिनु न है।
सम्झाउन जानु पर्यो नि, जाउँला। दुई चार दिन यतै बस्न, यो पनि त तेरो जन्मघर हो।
दाइ, म यहाँ बस्दिनँ, भाउजू धेरै रिसाउनु भयो।
अब कता जान्छु त बहिनी? भाउजूले जे भने पनि मैले तिमीलाई त केही भनेको छैन नि।
हुन त हो दाइ, तर म यहाँ बसेर तपाईँहरूको घरबार बिग्रिन्छ भने म यहाँ बसेको उचित हुँदैन। फेरि दाइ, म चाहिँ तपाईँहरूको बिचमा तगारो बनेर तपाईँहरूको यति राम्रो घरबार बिगार्न चाहदिनँ।
बल्ल बुद्धि आएछ। कहाँ जाने हो जाऊ, तर कहिले पनि फर्केर नआउने यो घरमा।
भाउजू, आज एक दिन म यहीँ बस्छु नि है, साँझ पनि पर्न लाग्यो, भोलि जान्छु नि।
यसलाई सोध्नु परेन बहिनी,
यो घरमा मलाई नसोधिकन केही पनि हुँदैन। ल ठिकै छ, आजलाई बस, तर भोलि बिहान तिम्रो दाइ र म उठ्नु अगाडि यो पोको लिएर गइसकेको हुनुपर्छ नि फेरि।
हस्।
यसको कुरा नसुन्नु बहिनी, भित्र आऊ। त पनि आइज भित्र, कति सन्किएर बसिहाल्यो।
यो संसारमा एउटा छोरी मान्छेको वास्तवमा आफ्नो घर नहुँदो रहेछ, न त जन्म घरमा न कर्म घरमा। आफै जन्मेको घरमा पनि एक रातभन्दा बढी बास पाइनँ मैले। अब यो संसारमा मेरो जाने र बस्ने ठाउँ कतै छैन। त्यसैले मैले कसैले नसोचेको निर्णय गर्नै पर्छ। यो घर माइती अरू कसैको बोझ भएर बाँच्न चाहदिनँ।
ए सुप्रिया, तिमीलाई मैले यो संसारमा त्यत्तिकै जन्माएको होइन। म सृष्टिकर्ता हुँ। नआत्त्यौ, नडराऊ, तिमी एक्लो छैनौ, तिम्रो साथमा ईश्वर छ। साहस गर, घर जाऊ। तिम्रो गर्भमा जुन अबोध बालिका छे उसलाई जन्म देऊ। यो डोरी छोड। सुन त, तिम्रो गर्भले के कुरा पुकार गरिरहेको छ?
आमा, मलाई यो धरतीमा जन्म दिनुहोस्। म यो सुन्दर धरती हेर्न र रमाउन चाहन्छु। यस्तो नराम्रो निर्णय गरेर गर्भमा नै मार्ने विचार नगर्नुहोस् न। तपाईँ त मेरो सृष्टिकर्ता हुनुहुन्छ। तपाईँले मलाई जन्म दिएपछि सुखको दिन आउनेछ।
घरबाट निकालिसकेको मान्छे फेरि के खोज्न आइस? तेरो माइतीमा बस्ने ठाउँ पाइनस्?
यो घर मेरो हो, मेरो। अनि बाखै यो घरबाट अब मैले तँलाई निकाल्छु।
इस, निकालिस् तैँले।